हुन्छ एउटा मान्छेको मन? यसको उत्तर खोज्नु परे बर्दियाका प्रकाश मल्ललाई हेरे पुग्छ। जहाँ कैयुले ढुङ्गा हाने उनले माया दिए, जहाँ कैयुले बेसारा भनेर लखेटे उनले मेरो परिवारको सदस्य भन्ने ठाने। आज उनले करिब 500 भन्दा बढी बेसारा कुकुर र 200 भन्दा बढी गाई बस्तुको अभिभावक बनेका छन् प्रकाश। ती निर्दोष जीवका लागि उनले केवल एउटा मानिस होइन, उनीहरूको संसार, उनीहरूको आशा र बाँच्ने आधार बनेका छन् प्रकाश। भोकले तडपिएका, घाइते भएका, बिरामी परेका, सडकमा कसैको प्रतीक्षामा आँखा टोलाइरहेका जीवलाई प्रकाशले आश्रय, खाना, उपचार दिएका छन् र सबैभन्दा ठुलो कुरा उनले माया दिएका छन्। बोल्न नसक्ने ती आँखाहरूमा आज फेरि बाँच्ने चाह जागेको छ भने त्यसको कारण हो प्रकाश मल्ल जस्ता दयालु हृदय भएका मन। सायद संसारका सबैभन्दा पवित्र प्रार्थना मन्दिर होइन, यिनै बोल्न नसक्ने जीवका आँखाबाट निस्केका हुन्छन्। उनीहरू धन्यवाद दिन सक्दैनन्, तर हल्लिएको पुच्छर, भरिएका आँखा र निस्वार्थ विश्वासले हरेक दिन आफ्नो धन्यवाद व्यक्त गरिरहेका हुन्छन्। मानवता भनेको केवल मानिसलाई माया गर्नु मात्र होइन, कसैले नहेरेको, कसैले नचाहेको, कसैले अपनाउन नचाहेको जीवलाई आफ्नो छातीमा ठाउँ दिन सक्नु नै साँचो मानवता हो। प्रकाश मल्लले यही मानवताको सबैभन्दा सुन्दर उदाहरण प्रस्तुत गरेका छन्। यस्ता मानिसहरू धेरै जन्मिँदैनन्। प्रकाशलाई हामी धन्यवाद दिन चाहन्छु। आज हामीले प्रकाशले बेसारा गाई बस्तु कुकुरहरूलाई उद्धार गरेको ठाउँमा जाँदैछु। वास्तवमा प्रकाशले कसरी रोजे, किन रोजे, यो विषयमा हामी कुराकानी गर्नेछु। सर, कतिवटा कुकुर छन् यहाँ?
यहाँ होला 400-500 वटा छ।
500?
होइन, 400-500 जति छ टोटल।
कसरी
हजुर हजुर।
500 कसरी यसरी सेभ गरिराख्नु भएको छ?
त्यसलाई उ गर् त बाबु, ह्यान्डल गर् त।
अच्छा सर, म त डराएँ सर। तपाईँ यत्रो 500वटा कुकुर, म त एउटै कुकुरदेखि डराउँछु होइन। 500 500वटा कुकुर यसरी उद्धार गर्नु भएको छ होइन।
हजुर हजुर
सबै बाटोबाट लिएका हुन्छ सबै नि?
हजुर, यो सबै हजुर हजुर, सबै बाटोको आउनु,
सबै बेवारिसे? ए
सबै बाटोको हुन्, सबैलाई चाहिँ उद्धारै गरेर ल्याएको हो।
अँ, कस्तो बाटोमा हिँड्दा हिँड्दा लागेका कुकुर ल्याउनुहुन्छ कि कसैले खबर गरिसकेपछि मेरो कुकुर लैजानुहोस् भनेर, कस्तो सर, कस्तो?
होइन, यस्तो छ, अब कोही कोहीले चाहिँ खबर गरिदिनुहुन्छ होइन, ओहो के छ बेटा, आऊ त आऊ त, कोही कोहीले खबर गरिदिनुहुन्छ, तर मोस्टली चाहिँ हामीले आफै बाटोमा भेट्छौँ।
हजुर
किनभने अब हाम्रो यस्तो यो ठाउँ, एकछिन एकछिन छोरो एकछिन भयो, हाम्रो यो ठाउँमा चाहिँ अब त्यति हामीलाई सोसियल मिडियामा पनि मान्छेले चिन्दैन, तर अब नचिने पनि अब हामीले चाहिँ बाटोमै भेटिहाल्छौँ।
हजुर।
अब यस्तो ठाउँहरूमा त बाटोमा भेटिने हुन्छ होइन। अनि त्यसपछि अब हजुरको लाइक उही हुन्छ, बाटोमै भेटिन्छ। मोस्टली चाहिँ हामीले बाटोमै भेटेको पनि छौँ धेरै चाहिँ।
ए सर, 500वटा कुकुर छ होइन। मलाई एउटा कुकुर देख्ने बित्तिकै यति डर लाग्छ होइन।
हजुर हजुर
अब यति धेरै कुकुर तपाईँलाई एकैछिन अब ल्याउँदाखेरि सबै कुकुरले तपाईँलाई चिनेका हुँदैन नि त ल्याउँदाखेरि होइन।
हजुर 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 हजुर
पहिला एउटा भए होला, दुइटा होला, 100 200 गर्दै 500 भयो होला।
हजुर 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 हजुर।
तपाईँलाई त्यतिसम्म म्यानेज गर्न कति गाह्रो हुन्छ सर एउटा कुकुर स्टार्टमा ल्याउँदाखेरि त?
म्यानेजको लागि त धेरै गाह्रो छ, किनभने सबैभन्दा ठुलो रिस्क भनेकै हजुरको यो रिस्क भनेकै रेबिजको हो कि,
रेबिजको सर।
सबैभन्दा ठुलो रिस्क रेबिजको छ यसमा चाहिँ।
यसलाई रेस्क्यु गर्न जाँदा तपाईँसँग जानुहुन्छ नि, त्यतिखेर त टोक्ने त्यस्तै खालको हुन्छ, उसले आक्रमण गर्ने त्यस्तै खालको हुन्छ।
हजुर, गरे धेरै टोकाइ खाइसक्यौँ। अब हामीलाई त यति पनि थाहा छैन कि हामीले कतिवटा रेबिजको सुई लगाएको छौँ भनेर पनि थाहा छैन कि।
थाहा छैन।
एकदमै धेरै टोकाइ खाइसकेका छौँ हामीले त।
ज्यानको माया लाग्दैन सर?
अब ज्यानको त के माया मान्नु र है।
मलाई त अर्कै लाग्यो।
अब मैले त एउटा उनै छ मेरो चाहिँ एउटा के अरे त्यो थेगो नै भनौँ, अब मरे पनि रेबिजै लाएर मर्ने हो भन्ने हाम्रो थेगो छ कि, त्यस्तो छ टोकाइ चाहिँ।
हजुर,
अब
मर्न परे पनि कुकुरकै लागि योगदान गरेर मर्ने विचार तपाईँको त्यो छ, त्यही त भनौँ त।
मराइ मृत्युले चाहिँ अब योगदान त के देख्ला र होइन, तर पनि अब जे होस् जाने भनेकै यही हो, अब यसरी नै जिन्दगी जाने हो यिनीहरूसँगै, लाइक यिनीहरूकै उद्धारको लागि यिनीहरूसँगै जाने हो।
500वटा कुकुरलाई के खुवाउनु भएको छ नि सर हजुरले?
500वटा कुकुरहरूलाई चाहिँ हामीले दाना, हामीले चाहिँ उता काठमाडौँतिरबाट दानाहरू लिएर आउँछौँ, अनि त्यही दानाहरू चाहिँ लाइक अब किनेर दाना, अनि त्यसपछि चामल मासुहरू कहिलेकाहीँ त्यसरी खुवाउँछौँ।
दाना। हजुर। यस्तो कुकुर, यस्तो खुट्टा भाँचिएको बिरामी भएका सबै कुकुरहरू उद्धार गर्नुहुन्छ कि राम्रो कुकुर मात्रै छ सर, के छ?
होइन, हामीले स्पेसली यस्तै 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 प्यारालाइसिसहरूलाई होइन, अनि त्यसपछि यस्तै यस्तैलाई हो उद्धार गर्ने, बुढो बाटोमा बाँच्न नसक्ने, अनि त्यसपछि त्यस्तो खालकोलाई चाहिँ हामीले उद्धार गर्छौँ।
जस्तै अब कुकुर अब फेरि नयाँ कुकुर तपाईँकोमै प्रवेश भयो होइन, ल्याउनु भयो, अनि उसलाई यो वातावरणमा भिज्न गाह्रो हुन्छ, कति समय लाग्छ सर?
हजुर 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 हजुर।
अब धेरै कुकुर हुन्छ, झम्टिन्छन् होला, कुकुर लड्छन् होला, त्यस्तो अवस्थामा कति समय लाग्छ सर?
यसको त प्रोल्याप्स आएर रहेछ जग्गा, त्यसलाई उता लगेर राखिदिउ त।
15 दिन लाग्छ।
एकैछिन।